काम हरी सकिनँ न केही हरी सकिनँ। अब दुःख दुःख मात्रै छैन अझै, अरू केही छैन।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। दर्शकहरू, सायद कसैले पनि चाहँदैन कि जीवनमा बुढेसकाल लागोस्, तर पनि त्यो उमेरको खेल हो। सधैँ बच्चा रहँदैन मान्छे, सधैँ युवा रहँदैन मान्छे, बुढेसकाल पनि आउँछ जिन्दगीमा। छोराछोरी, नाति नातिना उनीहरूकै आशा भरोसामा सास धानेर मृत्युका दिनहरू पर्खनु पर्ने साँच्चीकै सम्झँदा पनि कति हताश छुटेर आउँछ। यसरी अर्काकै सहारामा प्राण धान्नुपर्ने दिन त कसैका पनि नआइदिए नि हुन्थ्यो नि जस्तो लाग्छ। तर के गर्नु, यही सहारामा बाँच्न पाउनु पर्ने ठूलो भाग्यको कुरा हो। यहाँ हाम्रा असङ्ख्य हजुरबा हजुरआमाहरू जिन्दगीको अन्तिम पलमा त्यही सहारा पनि नपाएर यसरी तडपिरहेका छन् कि जसको पीडाको मापन गरी अभिव्यक्त गर्ने कुनै शब्द छैन।
त्यही पैसाले चलाउनु भएको छ अहिलेसम्म?
नै।
पुग्छ त त्यो पैसाले?
पुगिजाला।
दैलेख सात तलाका 73 वर्षीय रामबहादुर थापा 20 वर्ष भयो गाउँ छोडेर कैलालीको चिसापानीमा झरेको।
अब्बै भोको रहनु पर्ने भयो, अब्बै मुल्या पऱ्यो टुल्या पऱ्यो, अब एक्लाको एक्लै निङ्ला निङ्लै कोही छैन। खाने घाँस पाउने अब धन्य छ हजुर मलाई। आफ्नो चडा पनि छैनन्, घोडा पनि छैन, सब मेटिया।
ज्यानमा तागत हुँदा भारी बोके, दाहुरा बेचे, मकै पोलेर जीवन गुजारे। तर अहिले उमेर ढल्किँदै गर्दा ज्यानमा भएको बलले मात्र होइन, आफन्तले पनि साथ छोडिसके। श्रीमती थिइन्, उनी पनि एक महिना अघि मात्रै उनलाई एक्लै पारेर संसार छोडिन्। रामबहादुरका सन्तान पनि भएनन्। दैलेखतिर आफन्त त होलान्, तर उनलाई खोज्न कोही आएका छैनन् अझैसम्म पनि। कर्णाली नदी पारी चिसापानीको बगरमा रामबहादुरको एउटा टाउको लुकाउने घर छ, तर उक्त घरमा सिधा गरी उभिन पनि मिल्दैन। त्यही भएर पनि रामबहादुर प्राय ढोकामा बस्छन्। भित्र चुलोमा पनि सधैँ आगो बल्दैन। एक्लै भएको कारण थोरै पकाए पनि दुई छाक पुग्छ, तर त्यही पकाउने अन्न पनि हुँदैन कहिलेकाहीँ रामबहादुरसँग। भन्छन्, पैसा भए त किनेर खान्थे, के गर्नु पैसा छैन। यो ठाउँमा पानीको पनि ठूलो समस्या रहेछ। पानी ल्याउन धेरै टाढा जानुपर्ने, तर रामबहादुर जान सक्दैनन्। दर्शकहरू, रामबहादुरसँग ठूलो पीडा छ, तर उनी पीडा देखाउन जान्दैनन्। हिजो मेहनत गरेर खाएको बानी ज्यानले नसके पनि मनले मागेर खान मान्दैन। श्रीमती वृद्धको अझै पनि 6200 ऋण रहेछ।
म हजुरलाई 8000 दिन्छु होइन, अहिले त्यो 8000ले त्यो ऋण तिर्नु होला, बाँकी रहेको हजुरले खर्च चलाउनु होला है त। है,
ऋण लागेको त हामीले तिरिदियौँ। रामबहादुरलाई ऋण मात्रै होइन, दिन पनि लागेको छ। सम्बन्धित सरोकारवाला र मनकारी सबै जुटौँ है। हामी संसारको जुनसुकै कुनामा सुख दुःख जे भोगे पनि मनभित्र त हाम्रै समाज छ, हाम्रै समाजको दुःख पीडा छ, हाम्रै दाजुभाइ दिदीबहिनीको पीडा बल्झिरहेको छ नि, होइन र?
मेरो दुःख देखेर तिमीले पैसा दियो, हरेक चिज गर्यो, सबै चिज गर्यो हजुर। अब के गरौँ, आजकल यस्तो छ भन्ने थाहा छ हजुर। मकन पनि दुःख परेको मान्छे परे, सारा दुःख हुने, दुःख दुःख कति छन् कति छन् हजुर।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म लम्की चुवा नगरपालिका वडा नम्बर 3 चिसापानी कैलालीमा आएको छु। ठ्याक्कै कर्णाली नदीको जुन पुल छ, पुलको पनि नजिकै ठ्याक्कै म यतापट्टिबाट भने पुल देखिरहेको छु। म यहाँको एउटा बस्तीमा आएको छु र यो बस्तीमा पनि एकजना बुवा हुनुहुन्छ, उहाँको नाम रामबहादुर थापा। उहाँको एकदमै दर्दनाक अवस्थाको बारेमा हजुरहरूलाई बताउनको लागि, हजुरहरूलाई जानकारी गराउनको लागि यहाँ आइसकेको छु। उहाँ यति बेला 73 वर्षको पुगिसक्नु भएको छ, एक्लै हुनुहुन्छ घरमा। केही समय अगाडि झन्डै 15-20 दिन अगाडि मात्रै उहाँको श्रीमती हुनुहुन्थ्यो। श्रीमती चाहिँ अहिले बितिसक्नु भएको छ। उहाँ अहिले एक्लै हुनुहुन्छ, काम गर्न सक्नुहुन्न। त्यसै गरी पहिला धेरै दुःख गर्नुभयो, कति दुःख गर्नुभयो भन्ने कुरा पनि हामी अब भिडियोमा जोड्दैछौँ। भने अहिले एक्लै बसिरहनु भएको छ। उहाँलाई यो एक्लो जीवनको पीडा, त्योभन्दा पनि अब भोकभोकै बाँच्न पर्ने जीवनको सुरुवात हुँदैछ। यदि हामी कसैले पनि साथ दिएनौँ भने यो सहित उहाँका दुःख पीडाहरू र सङ्घर्षका कथाहरू जोड्नको लागि म यहाँ उपस्थित भइसकेको छु। उहाँको श्रीमती बित्नुभन्दा अगाडि नै उहाँहरूको बारेमा मलाई खबर आइसकेको थियो कि यहाँबाट पनि उहाँहरूको खबर हामीले जोड्नुपर्ने हुन्छ। तर हामी यहाँ आउँदै गर्दा, अर्थात् समय मिलाएर हामी यहाँ आउँदै गर्दा केही ढिला चाहिँ अवश्य पनि भएको छ। उहाँको श्रीमती बिति नै सक्नुभएको छ। उहाँसँग अब हामी यिनै दुःख र पीडाका कुराहरू गर्नको लागि जोडिन चाहन्छौँ।
कोही छैन, कोही दाइ छैन, कोही भाउ छैन, कोही बड्डी छैन, कोही छैन, कोही छैन हजुर।
हजुरको नाम पनि भनिदिनु न, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम रामबहादुर थापा त भनिसकेँ।
अहिले एक्लै हुनुहुन्छ?
एक्लै न हजुर, कोही छैन। दुखी त भइगएँ, दुखी भएँ।
हजुर जन्मेको चाहिँ कहाँ हो नि बुवा?
मेरो जन्म वहीँ हो हजुर, पहाडै।
पहाड कुन ठाउँमा हो?
पहाड दैलेख सातला हो।
दैलेख साततला। कति भयो यहाँ आएको चाहिँ हजुर?
यहाँ आएको त म भइगयो 20 वर्ष।
20 वर्ष भयो। को को आउनुभएको थियो उहाँबाट यहाँ आउँदाखेरि?
बड्डी थियो हजुर, हाटाहरूको थियो, त्यही थियो बड्डी। अस्ति यही मुसी यही बुइका महिना मरी, यही जेठा महिना मरी।
हजुरले काम चाहिँ के गर्नको लागि आउनुभएको थियो खास चाहिँ 20 वर्ष अगाडि यहाँ के के काम गर्नुभयो हजुरले?
केही नै न्याउन, केही भारी सारी बोकेँ, दौरा सौरा बेचबाच बनाएँ हजुर, जहाँ पनि गरेँ। मेरो नहरिया दुःख क्या होला, सबै चिज अरे आजभोलि थान्किएर बसेँ हजुर। आजभोलि केही अरिया छैन हजुर। दौराइमा डुबिगएँ हजुर, दौरामा र खानामा केही छैन, धनी छुइनँ।
हजुरको इष्टमित्र आफन्त यहाँ नभए पनि गाउँमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अन्ति त छन् हजुर, सस्ता छन्। त्यो भइकन के काम, तकन के भयो कसो भयो भने खोज्न आउने नै, तम्रा नरी खोज्ने अन्य नै, त्यो कति वर्ष भयो भाइ के भयो, तैँले पाइ कि पाइनै, त्यो भन्ने मान्छे कोही छैन हजुर। छन् त छन् भाइचारा सस्ता छन् हजुर, भइकन के गर्ने।
भनेपछि अहिले अब हजुर एक्लै हुनुभयो। हजुरको श्रीमती, हामीलाई यो खबर जति बेला आएको थियो उहाँको परिवारको बारेमा, उहाँको श्रीमती निकै बिरामी हुनुहुन्छ भन्ने चाहिँ हामीले खबर पाएका थियौँ। तर हामी त्यही हो, अब विषयहरू सुन्दा बित्तिकै ठ्याक्कै हिँडिहाल्न पाउँदैनौँ, धेरै ठाउँमा धेरै विषयहरू हुन्छ। त्यस कारणले हामी रुटिन बनाएर यहाँ आउँदै गर्दा उहाँको श्रीमती पनि बितिसक्नु भएको रहेछ। अहिले एक्लै हुनुहुन्छ होइन?
अँ एक्लै हजुर।
कति दिन भयो अरे श्रीमती बित्नुभएको?
अब एक महिना पुग्नु भयो।
एक महिना पुग्न लाग्यो होइन? अनि त्यसपछि अहिले एक्लै हुनुहुन्छ, काम पनि गर्न सक्नु भएको छैन, गर्नु पनि भएको छैन,
के छैन हजुर, काम के छ,
पेट त पाल्नु पर्यो, भोक लाग्छ, कसरी चलाइरहनु भएको छ?
क्या छ र चल्ने, केही छैन खाउँ भने। आजभोलि जे पनि मसँगै मसँग छ, तरकारी किनिकन खाइसकिँदैन, चामल किनी खाइसकिँदैन हजुर। पैसो पानी भन्ने केही छैन, पैसो भए पो ज्या पनि मिल्दछ हजुर। चिसो पानी छैन, के गरौँ, यसै छ। दुःख त कति हुन् कति दुःख कहीँ कहीँ को मकन पुगाउने कोही नै, तोकन के भयो र कसो भयो भन्ने तै मात्रै खोजनी गर्न आयो, अरू कोही आएन हजुर। आजसम्म कोही आयो? कोही आएन,
कोही पनि आएनन् है?
कोही आएन।
अब जस्तै कि आजसम्म त तपाईँले जे थियो चलाउनु भयो होइन, त्यही पनि आजसम्म पनि अब छैन भन्ने कुरो गर्नुभयो, छन पनि छैन रहेछ, हामी हेरि पनि सक्यौँ होइन। अब चाहिँ के गर्ने त बुवा?
काम पनि गर्न सक्नुहुन्न। सक्नुहुन्छ त काम गर्न अहिले?
काम गर्न सक्दैन हजुर, कामहरू सकिनँ न केही गरी सकिनँ। अब दुःख पऱ्यो, दुःख मात्रै छैन हजुर, अरू केही छैन। टाढाको पानी छ हजुर, ल्याउनु पर्छ आफूले, कोही छैन।
अब के गर्ने त बुवा, के गर्ने? अब सङ्घ संस्थाहरू पनि हुन्छन् कि हजुरहरू जस्तो बेसहारा हुनुभयो नि, सहारा भएन भने हजुरलाई लाने राख्ने होइन, पालन पोषण गर्ने, हजुरको रेखदेख गर्ने त्यस्ता सङ्घ संस्थाहरू पनि हुन्छन्। अब जानुहुन्छ त?
कहाँ जाउँ, आइज त भन्न छैन हजुर, भनिएका छन्।
कुन ठाउँबाट भनेका छन्?
यता कैलालीबाट हजुर।
के गर्ने, जाने त जानुहुन्छ त? त्यहाँ गइसकेपछि त सजिलो हुन्छ नि त, तपाईँले यस्तो काम गर्नु परेन, भोक भोकै बस्नु परेन पहिलो कुरा त।
त्यसो भए हजुर जाने थिएँ, दाइका छोरा छन्, आफ्ना छोरा छैनन्, दाइका छोरा। दाइका छोराले केही केही भन्ने कि हुचिन पछि मर्ने मर्ने
के जानुहुन्छ त? त्यहाँ जानुहुन्छ?
चित्त आउने न हजुर, निसम्म लाग्दो अर्का बिराइन देश चिसापानी जो अन्त्य छैन। त्यसै लागेमा त्यही हुचिन लाग्यो, म त्यही हुन लाग्यो हजुर।
बोलाउनु चाहिँ बोलाउनु भएको छ, तर तपाईँलाई जाने मन छैन।
छैन,
अनि उहाँहरूले हेर्नु भएको छ केही सामानहरू यताउति दिनुहुन्छ, पठाइदिनुहुन्छ पैसाहरू?
केही पठाएको न पैसा पठाएको न केही पठाएको।
जाम मात्रै भन्नुभयो, हजुरलाई जाने मन भएन। अब त्यस्तो संस्थाहरूमा होइन हजुरलाई जाम भनेर राम्रो हुन्छ भनेर आउनुभयो भने जानुहुन्छ त?
क्या हुने अब,
भत्ता चाहिँ आउँछ नि हजुरलाई होइन? भत्ता चाहिँ कति आउँछ भत्ता चाहिँ?
भत्ता त 2 लागेन, 8,000 8,000 बढीका 8,000 बढ्दा आन्थ्यो आजसम्म त्यही थियो। अब
अब हजुरको अब बुढीको त अब आउने भएन होइन,
त यही नेटी त आइजान्छ है
अनि त्यो पैसाले चाहिँ त्यही पैसाले चलाउनु भएको छ अहिलेसम्म?
नै
पुग्छ त त्यो पैसाले?
पुगिजाला।
तपाईँ यहाँ जहाँ बस्नु भएको छ नि यो घर चाहिँ त हजुरकै होइन? हजुरले नै बनाउनु भएको? कति भयो यो घर बनाएको नि?
अहिले घर बनाए भइगयो 4 वर्ष।
भयो। यो ठाउँ चाहिँ कस्तो ठाउँ हो हजुरको? किनेर बसेको हो कि यहाँ यत्तिकै मिलेको? मिलेको हो? यहाँ धेरै घरहरू रहेछन् अरू पनि, अरूको पनि त्यस्तै बसेको घर हुन्
यी सब त्यसै बसेका।
फेरि। तर यो बगर रहेछ होइन, यो त अलिक ठुलो पानी आयो भने, बाढी आयो भने त यो त फेरि यहाँ त बगर आउने जस्तो पो देखिँदो रहेछ, त्यस्तो पनि रहेछ नि होइन?
त्यो पनि डर छ,
अब यहाँ बसेर त हजुरलाई गाह्रो छँदैछ होइन, हामीले दुई चार पैसा दिउँला, हामीले चाहिँ अब यो भिडियो बनाइसकेपछि यो भिडियो जसले हेर्दै हुनुहुन्छ देश विदेशमा जो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ। अब अलिअलि पैसा भयो भने तपाईँले अरू पर सक्दासम्म त ल्याउनुहुन्छ, किन्नुहुन्छ, खानुहुन्छ, त्यो पैसाले हुन्छ। तर त्यो पनि गर्न नसकिसकेपछि तपाईँलाई कुनै बिरामी हुनुभयो भने त्यसपछि त गाह्रो छ नि त बुवा होइन र?
गाह्रो छ।
वृद्धाश्रम भन्ने सुन्नुभएको छ? हजुर जस्तै जो कोही हुनुहुन्न उहाँहरू बस्ने ठाउँ
पनि धेकिया छुइनँ मैले।
देख्नु भएको छैन? सुन्नु पनि आजै सुन्नुभयो? त्यस्तो अब आज सुने पनि त्यहाँ सब तपाईँको लागि राम्रो हुन्छ भनेर तपाईँलाई त्यो देखायौँ, सबै गऱ्यौँ भने हजुर जानुहुन्छ त?
हक्यापछि जाउँला।
बुझेपछि जानुहुन्छ?
दुःख त्यसै जुन त बनाएका दौरा बोक्या, भारी बोक्या न्याका, हरेक चिज गरेँ बल्ल बल्ल तबै दौरा बेचेँ, त्यसै गरेर त पेट पालेँ दुईजनाको, अरू केही नै।
श्रीमती जुन अहिले बित्नुभयो नि, खास के कारणले बित्नुभएको?
अहिले बितियो कि के गर्नु, बिरामी क्या हो क्या, पेटै दुख्यो भन्ने, कपालै दुख्यो भन्ने, आँटोडै खाइयो, क्या हो क्या, बिराम त भइगयो, बुढिया बिराम त्यस्तो बाटो बिराम हो, गली गलिकन मऱ्यो।
हजुरको श्रीमती बित्दै गर्दाखेरि होइन, विदेशबाट त्यो खर्च होस् सजिलो होस् हजुरको त्यो क्रिया खर्च भनेर पनि अलिअलि पैसा पठाउनु भएको रहेछ, त्यो बारेमा हजुरलाई थाहा थियो?
आएछ त त्यही आयो 10,000 त भनेर 10,000, 10,500 रुपियाँ भन्न।
हजुरको के अरू ऋणहरू पनि छ?
ऋण पनि छ अलिअलि हजुर, किन्नु
कति छ ऋण?
6,1200 रुपियाँ, त्यही भत्तै पैसा भरेर खाइएको छ। त्यही
अब त्यो भत्ताको पैसा त हजुरलाई खाना पनि पर्यो होइन? त्यो 6200 रुपियाँ कसलाई तिर्न पर्ने हो भन्नुहोस् त?
मेहुना सबैको चिन्नु भने
ए थोरै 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 छ तिर्नुपर्ने छ। ए त्यो पैसा हामीले हजुरलाई दियौँ भने हजुरले तिर्न सक्नुहुन्छ नि होइन? ल हामीले त्यो पैसा अहिले हजुरलाई दिन्छौँ है त, है। अनि त्यसपछि ऋण तिर्नु, जुन हजुरको त्यो भत्ताको पैसा आउँछ नि, त्यो भत्ताको पैसा चाहिँ हजुरले आफ्नो खर्चको लागि गर्नु है। त्यसपछि हामीले यो भिडियो बनाउँदैछौँ, यो भिडियो हेरिसकेपछि हाम्रो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भगवान् भनेर हामीले भन्दैछौँ अहिले पछिल्लो समयमा, उहाँहरूले धेरै ठाउँमा साथ दिनुभएको छ। हजुर जस्तै दुःख पाउने, फेरि यति मात्रै होइन नि त बुवा, हजुर मात्रै होइन नि त यहाँ होइन र, यो देशमा धेरै दुःख पाउने अरू पनि हुनुहुन्छ। तपाईँले पनि देख्नुभयो होला, अरू पनि कोही हुनुहुन्छ होला नि यहाँ दुःख पाउने अरू नि होइन?
अरू कोही छैन, मेरा जनालाई दुःख पाउने मान्छे कोही छैन, दुःख पाएको
तपाईँको जस्तो दुःख पाउने चाहिँ अरू देख्नु भएको छैन।
मान्छे, दुःख पाएको मान्छे कोही छैन।
त्यही पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि साथ दिने नेपालीहरू हुनुहुन्छ क्या, हाम्रो दाजुभाइ हुनुहुन्छ होइन, हजुरलाई पनि पक्कै पनि साथ दिनुहुनेछ। तर अहिले तत्कालको लागि भने हामीले हजुरको ऋण तिर्नको लागि पैसा दिन्छौँ होइन, जुन हजुरको लागि भत्ता आउँछ नि, त्यो भत्ताबाट चाहिँ अब हजुरको घर खर्च चलाउनु होला होइन। अब हामी हजुरलाई धेरै कुरा त के गर्नु, हजुरको पीडा नै यति धेरै छ कि हजुर सबै कुराहरू पीडाहरू एक एक गरेर बताउनै सक्नुहुन्न होइन, त बताएर पनि काम छैन, धेरै दुःख छ। पछिल्लो समयमा विशेष गरेर भन्नुपर्दाखेरि उहाँ एक्लै हुनुहुन्छ, घरको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी जुन उहाँको सहाराको रूपमा श्रीमती हुनुहुन्थ्यो एकजना, उहाँ पनि हुनुहुन्न अहिले। र अझै मुख्य कुरा चाहिँ के भयो भन्दाखेरि उहाँहरूको सन्तान हुनुहुन्न। अझ त्योभन्दा पनि ठुलो कुरा के भयो भन्दाखेरि कोही आफन्तहरू पनि हुनुहुन्न।
अब्बै भोको रहनु पर्ने भयो, अब्बै मुल्या पऱ्यो टुल्या पऱ्यो, अब एक्लाको एक्लै निङ्ला निङ्लै कोही छैन। खाने घाँस पाउने अब धन्य छ हजुर मलाई। आफ्नो चडा पनि छैनन्, घोडा पनि छैन, सब मेटिया केही छैन हजुर। तलबाटदेखि पानी ल्याइने खानु पनि मुस्किल छ।
हुन त हामीलाई खबर गर्नुभएको थियो, तर हामी त्यो समयमा आउन सकेनौँ। जति बेला हजुरको श्रीमती पनि हुनुहुन्थ्यो त्यति बेला झन् हजुरको अवस्था निकै दयनीय रहेछ होइन। उहाँहरूले सहयोग रकम पनि पठाउनु भएको रहेछ 10,500 रुपियाँ। सामुएल मगर हुनुहुन्छ साउदी अरबमा, उहाँले काम गर्ने कम्पनी साउदी क्याटरिङ सिपियु दिपायतमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर उहाँहरूलाई 10,500 रुपियाँ पठाउनु भएको रहेछ। त्यसैले पनि उहाँको श्रीमती बित्दाखेरि जुन क्रिया खर्च भएको थियो त्यसमा पनि सहयोग मिलेको रहेछ। त्यसै गरी अहिले तत्कालीन अवस्थामा उहाँको 6,200 रुपियाँ ऋण लागेको छ भन्ने कुरा पनि गर्नुभयो होइन। त्यो ऋण तिर्नको लागि यहाँ हामी आउँदै गर्दाखेरि हजुरको विषयमा हामी कुराकानी गरेका थियौँ। हामीले मुकेश सुवेदी सरसँग कुराकानी गरेका थियौँ। उहाँ युएसमा बस्नुहुन्छ र उहाँले ठिकै छ उहाँको के छ हामी हेरेर दिनु भन्ने कुरो गर्नुभएको थियो। म हजुरलाई 8,000 दिन्छु होइन, अहिले त्यो 8,000ले त्यो ऋण तिर्नु होला, बाँकी रहेको हजुरले खर्च चलाउनु होला है त। है यो पैसा होइन, हजुरको जुन ऋण छ भन्नुभयो नि त्यो ऋण तिर्नु होला अनि बाँकी रहेको हजुरले खर्च चलाउनु होला है बुवा। यो पैसा मुकेश सुवेदीले पठाउनु भएको अमेरिकाबाट होइन, हजुरलाई यस्तो समस्या छ भन्ने हामीले खबर गरिसकेपछि उहाँले पहिल्यै पठाइसक्नु भएको छ पैसा। अब अरू दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि साथ त दिनुहुन्छ होइन। त्योभन्दा तपाईँलाई ठुलो आवश्यकता भनेको अब बुढेसकालमा सहाराको छ। त्यो सहाराको लागि कुनै सङ्घ संस्थाहरूमा जानुपर्ने हुन्छ अथवा हजुरको जो आफन्तहरू कोही हुनुहुन्छ भन्नुभयो नि, को दाईको छोराहरू होइन, उहाँहरूले हेर्नुपर्ने हुन्छ। यदि हेर्नु भएन भने हजुरलाई अब यहाँ वरपर इष्टमित्र जसले हेर्नुहुन्छ उहाँहरूलाई लौ न नानी यो पैसा लगेर केही किनेर मलाई ल्याइदेऊ, म भोकै भएँ भन्नको लागि पनि त पैसा त चाहियो। त्यसको लागि पनि सबैले साथ दिनुहुन्छ होइन। जो यो पैसा पठाउनु भएको छ, अस्ति पनि पठाइसक्नुभयो हजुरलाई होइन, सामुएल मगर हुनुहुँदो रहेछ साउदी अरबमा, उहाँहरूले मिलेर पठाउनु भयो। त्यसै गरी यो मुकेश सुवेदीले पठाउनु भयो। के भन्नुहुन्छ उहाँहरूलाई? आशीर्वाद दिनुहुन्छ? के आशीर्वाद दिनुहुन्छ?
मेरो दुःख देखेर तिमीले पैसा दियो, हरेक चिज गर्यो, सबै चिज गर्यो हजुर। अब के गरौँ, आजकल यस्तो छ भन्ने थाहा छ हजुर। मगन पनि दुःख परेको मान्छे परे, सारा दुःख हुने, दुःख दुःख कति छन् कति छन् हजुर। कैसी भनेर के गरौँ। आमा मरे बिच्छे, बा मरे बिच्छे, ताई मरे बिच्छे, बाज मरे बिच्छे, भाइ मरे बिच्छे, दुईवटी बहिनी मरिन् बिच्छे, सबै चिज जतिको सब बिछेर मेरो आजकल मकन न्याउन चिसा भान्ड मगन आजभोलि दिन काट्न आइथिए। बुढी पनि छि, उही पनि मरिगई, न दिन काट्न राख राख भइगयो हजुर। भलो गरे हजुर।
उहाँको पीडाहरू हामीले जे जति लिन सक्यौँ त्यो लिएका छौँ। यद्यपि हामीले यहाँ आएर बुझ्दै गर्दाखेरि उहाँको पीडा उहाँले जति बोल्नुभयो त्योभन्दा धेरै बढी छ। हामीले हजुरहरूलाई अनुरोध गर्छौँ कि तपाईँले आफ्नो तर्फबाट जे जति सहयोग, जस्तो प्रकारको सहयोग गर्न सक्नुहुन्छ सहयोग अवश्य पनि गर्नुहोला। त्यसको लागि उहाँलाई अब सम्पर्क गर्ने माध्यम त छैन, यद्यपि हाम्रो खातामा जम्मा गरिदिन सक्नुहुन्छ। हाम्रो खाता नम्बर पनि स्क्रिनमा दिएका छौँ। दर्शकहरू, रामबहादुर थापा बुवासँग जति कुराकानी गऱ्यौँ उहाँहरूको बारेमा एकदमै प्रत्यक्ष नजिकबाट उहाँलाई बुझ्ने चिन्ने छिमेकी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो दिलमाया थापा मगर।
हजुरको?
नमस्कार, मेरो सीता सोडारी।
हजुरको?
नमस्कार, म बसन्ती बलाइन मगर।
हजुरले त राम्रोसँग चिन्नुहुन्छ बुवालाई?
चिन्छौँ सानैदेखि।
उहाँको पीडालाई पनि बुझ्नुहुन्छ?
पीडालाई पनि बुझ्छु, बच्चैदेखि पनि चिन्छु।
खास कस्तो पीडा हो उहाँको? हामीले कुराकानी नै गऱ्यौँ होइन, बुवाले धेरै बोल्न पनि नसक्नु रहेछ, बोल्दा बोल्दै कतिपय कुराहरू अलिकति बिर्सिने पनि हुनुहुँदो रहेछ होइन।
वास्तवमा उहाँ चाहिँ सातालादेखि आउनुभएको हो, दैलेख सातालादेखि। अनि उहाँको चाहिँ एउटा फ्यामिली हुनुहुन्थ्यो, अनि इसारा थापा। अब फ्यामिली र उहाँ दुवैजनाले पहिलेदेखि भारी बोक्ने, मकै पोल्ने होइन, ममफलीहरू बेच्ने, अनि त्यसपछि अब यस्तै उयोहरू दाउराहरू बोक्ने गरेर जीविकोपार्जन गर्दै आएको थिएँ। अब दाउरा बोक्ने बेलासम्म त बेसरी बोक्नुभयो, मैले देखेको है, सानै बच्चैदेखि देख्छु म उहाँलाई, चिन्छु कि धेरै सानैदेखि चिन्छु, लगभग हाम्रो विवाह पनि भएको थिएन होला, सानैदेखि चिन्छु म उहाँलाई। अनि अब दाउरा बोक्ने बेलासम्म चाहिँ धेरै बोक्नुभयो। अब भारी पनि अब हामीहरूकै पनि कहिले कहिले भारीहरू बोकेर गइदिनुहुन्थ्यो होइन। अब उहाँले धेरै गर्नुभएको, अब गर्न सक्नेसम्म त गर्नुभयो। अब चाहिँ बुढो हुनुभयो होइन। अस्ति बुढी एकदम बिरामी हुनुहुन्थ्यो, अनि बुढीले आँखा पनि देख्नुहुन्थेन। अनि मैले चाहिँ उहाँ टिकापुरमा चाहिँ आँखा हस्पिटलमा चाहिँ कुरा गरेर उहाँको दुःख देखाएर अनि मैले चाहिँ अपरेसन फ्री नै गराइदिएको थिएँ। अनि त्यसरी 4000 फिर्ता दिएको थिएँ मैले। त्यसपछि चाहिँ फेरि यो बच्चा, यो अब बच्चा सच्चा केही छैन नि उहाँको त, त्यो नआउँदाखेरि चाहिँ
आफन्तहरू पनि खासै हुनुहुन्न भन्ने जस्तो कुरा गर्नुभयो, त्यो चाहिँ हजुरलाई कति ज्ञान छ?
आफन्तहरू त खै अब होलान्, उहाँको मान्छेहरू पनि कोही होलान् या अब त्यो मलाई त्यति खासै चाहिँ थाहा भएन होइन।
उहाँलाई अब हामी आयौँ, केही सहयोग गर्छौँ, हामीले यो भिडियो बनाउँदैछौँ, जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ होइन। तर यो सहयोगले मात्रै पनि पुग्दैन, उहाँको लागि त अलिकति व्यवस्थित बसाइसहितको, अर्थात् कुनै त्यस्तो सङ्घ संस्था अथवा कोही उहाँको ठ्याक्कै कोही आफन्त हुनुहुन्छ भने आफन्तले लैजानु भयो भने मात्रै हामी अलिकति ढुक्क ल है उहाँको व्यवस्थापन भयो भन्ने दिन आउन सक्छ। त्यो सम्भावना चाहिँ के देख्नुहुन्छ हजुर?
अब अस्ति बुढी पनि धेरै बिरामी हुनुहुन्थ्यो। अब यस्तो यो सानो घरमा गुम्सिएर बस्दाखेरि कति
हामी भित्र छिर्नै सकेनौँ होइन, माथि सिधा सिधा उठ्न पनि नमिल्दो रहेछ होइन,
कसरी दुःख भयो होला है। त्यो त अब पानी चुहिन्छ तपाईँको, हेर्नुहोस् त्यो पाल अस्ति भर्खरै यो पोहोर साल पाल मैले नै किनिदिएर हालिदिएको पाल हो त्यो।
पीडामा त अब म यो चिसापानीमा आएदेखि नै उहाँ भारी बोकेर हिँडिराख्नु भएको छ होइन, त्यो देखेकै कुरा हो।
भारी बोक्ने, अरू के अरे मकै पोल्ने होइन।
कहिले मकै पोल्ने, कहिले भारी बोक्ने, अब हरेक यस्तै मजदुरी गरेर बसिराख्नु भएको छ होइन। उहाँको योभन्दा पहिला सिद्धार्थभन्दा यतापट्टि घर थियो, त्यतिखेर पनि देखेको एकदम दयनीय अवस्था थियो, बुढाबुढी हुनुहुन्थ्यो।
आज हामी जुन ठाउँमा बस्यौँ त्यहाँ पनि उहाँको कुराकानी गर्दै गर्दाखेरि उहाँभन्दा राम्रै अवस्था भएका मान्छेहरू पनि माग्न हिँड्छन् क्या होइन, तर उहाँले माग्दाखेरि पनि हुन्छ, सुहाउँछ क्या बरु, किन उहाँको पीडा त्यस्तो छ, तर उहाँले काम गर्नुहुन्छ तर माग्नुहुन्न भन्ने कुरो गर्नुभयो कि हजुरले पनि बुझ्नुहुन्छ उहाँलाई।
त्यो त सत्य नै हो। उहाँ माग्न चाहिँ हिँड्नुहुन्न, बरु अझै पनि भारी बोकेर हुन्छ कि मकै उ गरेर हुन्छ कि पोहोरसम्म त दाउरै बेच्ने, दाउरा लिने, जङ्गलमा यहाँबाट यत्रो जङ्गल छ हेर्नुहोस्, यत्रो माथि गएर दाउरा ल्याएर बेच्ने अनि जीविका उपार्जन गर्ने, बुढीलाई हेरिरहनुहुन्थ्यो। अब एक्कासी बुढी पनि बिरामी हुनुभयो, बिरामी भएर अनि अब त्यस्तै पहल गर्दा गर्दै उहाँलाई औषधि गर्ने भन्दा भन्दै उहाँ पनि बितिसक्नुभयो। अब विदेशी दाजुभाइहरूले त सहयोग गर्नुभयो, अब औषधि उपचार गर्नुहोस्, हामी बचाउँछौँ हजुरको श्रीमतीलाई, चिन्ता नमान्नुहोस् भन्नुभएको थियो। तर कारणवश उहाँहरूको सहयोग क्रियामा सहयोग भयो, त्यही पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सहयोगी मनकारीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। अझ पनि उहाँहरूलाई काम गर्न सकिरहनु भएको छैन। अहिले श्रीमती मरेको लगभग एक महिना जति भयो, उहाँहरू चिन्तामै हुनुहुन्छ, अझै पनि चिन्तामा हुनुहुन्छ। अनि
हामी पनि यो कुरामा एकदमै दुःखी छौँ कि पहिले नै हामीलाई खबर थियो, यद्यपि हामी चाहेर भन्दा नि नपाएर क्या समय अभावले आउन सकेनौँ, यद्यपि आउन चाहिँ आएका छौँ, केही ढिला चाहिँ भएको रहेछ हामी आउँदा पनि।
हजुर ढिला भयो, अब हजुरहरूलाई पनि अब सबैतिर लिन पर्ने, अब यस्तो दुःख धेरै सयौँ हुन्छन्, हजारौँ हुन्छन्। फेरि हामी लास्टै पश्चिम परीमा हजुर पूर्वबाट गर्दै आउँदाखेरि ढिलो भयो। हजुरलाई पनि अब कन्ट्याक्टमा गरिरहेको थियौँ, अब हजुरहरू पनि अब त्यस्ता समस्याहरू धेरै भएको कारणले अलि ढिलो पुग्नुभयो, त्यही पनि पुग्नुभयो, राहत आयो, त्यहीमै हजुरलाई धेरै धेरै धन्यवाद छ। अहिले पनि राहत वितरण गरिदिनु भयो, उहाँहरूले पठाइदिनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यस्तै सहयोगको अपेक्षा गर्दछौँ। अब उहाँले पनि काम गर्न नसक्ने अवस्था हामीले पनि भनेकै यो नगर्नुहोस्, हामी उठाएर चामल अरू नसके पैसा त सक्दैनौँ, चामल आफूले खान लागेको एक मुठी चामल बचाएर पनि हामी दिन्छौँ, बाजे हजुर काम नगर्नुहोस् भन्दा पनि उहाँहरू सकि नसकी यो ढुङ्गामा, यो ढुङ्गा चाहिँ हिँड्यो भने हातखुट्टा भाँचिने जस्तो ढुङ्गामा पनि यहाँबाट पानी ल्याउन 1 किलोमिटर तल नदीमा जानुपर्छ तल। हजुर एकदम बाटो अप्ठ्यारो छ हाम्रो यो चिसापानीको स्थिति भनेको। अब पानी त अब 1-2 वर्ष लाग्छ होला अझै आउन। त्यस्तै छ उहाँको समस्या, त्यही हो।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, एउटा असल छिमेकी बनिदिनु भएको छ, उहाँहरूको खबर पनि हामीसम्म पुर्याइदिनु भयो होइन, हामीलाई लौ न आउनुहोस् न कहीँबाट सहयोग जुट्यो भने उहाँहरूलाई केही राहत हुनसक्छ कि भनेर खबर गरिदिनु भयो। हामीलाई खबर त गर्नुभयो, त्यो मात्रै नभएर आफ्नो जिम्मेवारी पनि निभाइरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो ओझेलका खबरबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।